एकजना व्यक्तिले आफ्नी आमालाई एउटा वृद्धाश्रममा लगेर छोडिदियो। हरेक महिना उसले आमाका लागि केही खर्च पठाइदिन्थ्यो। समय बित्दै गयो। एक दिनको कुरा हो, एका बिहानै वृद्धाश्रमबाट उसलाई फोन आयो र छोराले यताबाट हेलो भन्न नपाउँदै उताबाट कसैले भन्यो, तिम्री आमा साह्रै बिरामी हुनुहुन्छ, छिट्टै भेट्न आउनु। आमा तिमीलाई सम्झँदै रोइरहेकी छिन्, तिम्रो नाउँ लिँदै बरबराइरहेकी छिन्। साँझतिर छोरो वृद्धाश्रममा पुग्यो। तबसम्म आमाको हालत निकै खराब भइसकेको थियो। मनमा नै उसले सोच्यो कि आमाको अन्तिम दिन आइसकेछ। उसले आमासँग सोध्यो, आमा तपाईँको केही इच्छा छ भन्नुहोस्, म पुरा गर्छु। तब आमाले लरबराउँदै भनिन्, बाबु यो वृद्धाश्रममा पंखा हालिदिनु है। छोराले भन्यो, आमा तपाईँको अन्तिम समय आइसक्यो, अब तपाईँलाई पंखा के काम लाग्ला र? तब आमाले भनिन्, बाबु मैले गर्मीयाममा यो वृद्धाश्रममा निकै गर्मी भोगेकी छु, त्यसैले सोच्दैछु भोलि पर्सि जब तिम्रा छोराछोरीले तिमीलाई वृद्धाश्रममा छोडेर जानेछन् तब तिमीलाई कष्ट नहोस्। तिमी यस्तो गर्मीमा कसरी बस्न सक्छौ भन्ने मेरो चिन्ता मात्रै हो बाबु। जब तिमी सानो थियौ गर्मीले तिमी रातभरि सुत्न नसकेर छटपटाउँथ्यौ, तब म मेरो फरियाको सबको हल्लाउँदै तिमीलाई सुताउँथे। त्यसैले बाबु मैले जस्तो दुःख तिमीले फेरि भोग्न नपरोस् भनेर मात्रै पंखा राख्न भनेकी। अन्तिम श्वास लिँदै आमाले भन्नुभयो, बाबु तिम्रो दीर्घायु होस्, आँटेको पुरा होस्, कहिल्यै दुःख नहोस्। यी शब्द पुरा हुन नपाउँदै आमाले संसार छाडेन्। कुमालेको चक्र जस्तै हाम्रो जिन्दगानी घुमिरहन्छ र आफ्नो पनि पालो आउने कुरा किन बिर्सेका हुन् आजका युवा पुस्ताले, आजका सन्तानले। आखिर सन्तानले जतिसुकै हेला गरे पनि, गाली गरे पनि आमाका लागि आफ्ना सन्तान सधैँ सानै हुन्छन्। सन्तानले गरेका हजार गल्तीलाई पनि आमाले माफ गरेकी हुन्छन्। 9-9 महिनासम्म कोखमा राखेर मरणसम्म हुने पीडा भोगेर हामीलाई जन्म दिने आमाको मायाभन्दा ठुलो कुनै कुरा यो संसारमा छैन। आमाको माया निस्वार्थ भएकै कारण आज हामी यो धरतीमा उभिन पाएका छौँ। हो, आमालाई कुनै शब्दमा बयान गर्न सकिँदैन। आमाको माया अपरम अपार छ। त्यसैले दुई हात जोडेर म यहाँहरूलाई आग्रह गर्छु कि आमाको सम्मान गरौँ। तपाईँलाई यो कथा राम्रो लाग्यो भने हाम्रो फेसबुक पेज सफलताको साँचो मानव जीवनको खाँचोलाई लाइक गरिदिनुहोला। धन्यवाद।